उसको खुसीको विषय हो, दिन्छ कि दिँदैन मलाई थाहा छैन।
भने जे कारणले राजीनामा मागिएको छ त्यसको कारणले दिनुपर्छ कि पर्दैन प्रधान न्यायाधीशले राजीनामा?
यहाँ कुनै कारणै छैन। के कारण भयो
कारण त उहाँले मन्त्री परिषदमा भाग खानुभयो, न्यायपालिकाको प्रमुख भएर।
हो? अनि परमादेशमा सरकार बनाइदिनु भयो नि त। यस कारणले गर्दाखेरि परमादेशले सरकार बनाउने संविधानको धारा 76(5) ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। चोलेन्द्र शमशेर लगायतका तपाईँ सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्नु भन्छ भने र सधैँ हरेक कुरा हुँदा गोविन्द केसी नै अनसन बस्नुपर्छ।
अरूले त आँट गर्नु पर्यो नि भोको बस्नलाई।
जो माधव कुमार नेपालको संसद सदस्य जानु हुँदैन, यो प्रभु शाहहरूको जानुपर्छ भनेर फैसला गर्छन्। न्यायाधीश त्यो पार्टी एउटा पार्टीलाई टुक्र्याएर दुईटा बनाउँछन् अनि अहिले अनसन बस्छन्। हुन्छ हुन्छ श्रीमान, यो हेर्नुहोस्, फेरि म तपाईँलाई भन्दैछु, यो देशको बारले 77/4/26 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई भेटेर भन्यो।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
के भएको हो सर्वोच्च अदालतमा अहिले के भएको हो? लामो समय भयो, दसैँ पछाडि झन् बल्झिँदै गएको छ, राजनीतिक दलहरू मौन छन्। यो पटक अलि फरक खालको अभ्यास भएको कि हामीलाई फरक लागेको कि के भएको हो ठ्याक्कै?
धन्यवाद। यो सर्वोच्च अदालतमा के भएको हो भन्दा पनि असार 28 गतेको फैसलाले यो देशमा निरङ्कुशतालाई जसरी स्थापित गरेको थियो र यो निरङ्कुशता बारेमा आम सञ्चारको साथीहरूलाई धेरै जिज्ञासा रहोस्, म त्यो जिज्ञासालाई सम्बोधन गर्ने अनुमति चाहन्छु। असार 28 गते निरङ्कुशताको जुन पराकाष्ठा पुगेको थियो, अब त्यो बिस्तारै त्यो निरङ्कुशताको अन्त्य यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य प्रणालीको अन्त्यको यो एउटा श्रृङ्खला हो। मैले यो असार 28 गतेको कुरालाई लिएर तपाईँहरू समक्ष यो कुरा किन निवेदन गरेँ भने त्यो असार 28 गतेको फैसलाले यो देशमा नेपाली जनताको सरकारलाई विस्थापित गर्यो, जसले परमादेशले सरकार बनायो र 275 को प्रतिनिधि सभामा जम्मा 63 भोट ल्याउने नेपाली काङ्ग्रेसको संसदीय दलको नेतालाई प्रधानमन्त्री भन्यो, बनाउनु भन्यो। तर शेरबहादुर देउवाले अदालतमा निवेदन दिँदा पनि म संसदीय दलको नेता हुँ भनेका थिएनन्, डडेलधुराबाट निर्वाचित कुनै सदस्य हुँ भनेका थिए। नेपाली जनताको अभिमत बिना सर्वोच्च अदालतले कार्यपालिकाको अधिकार प्रयोग गर्यो, एक। र अर्को कुरा, यही सर्वोच्च अदालत, यो भन्यो भने त्यो आक्रोशको पनि सीमा हुन्छ, यही सर्वोच्च अदालत जसले नेकपा एमालेमा नेकपा माओवादीका प्रभु शाह लगायतका सदस्यहरू गए भनेर उनीहरूको संसद सदस्य समाप्त गर्ने पार्टीको निर्णय बमोजिम यिनीहरूकै संविधानको धारा 89 ङले तिनीहरूको संसद सदस्य समाप्त गर्यो। यही सर्वोच्च अदालत हो सूर्य चिन्हबाट निर्वाचन जितेर आएका मान्छेहरूले रुख चिन्हको शेरबहादुर देउवालाई सैछाप गर्यो भने यिनीहरूको संसद सदस्य समाप्त नगर्नु भनेर आदेश गरेपछि अब पहिले कार्यकारी अधिकार अदालतले प्रयोग गर्यो, दोस्रो विधायकी अधिकार प्रयोग गर्यो, प्रतिनिधि सभा नै चाहिएन।
संविधानै संशोधन गरिदियो सर्वोच्च अदालतले एक किसिमले, होइन सर?
होइन एकछिन संविधान संशोधन गर, विधायकी र कार्यपालिकी अधिकार दुईटै सर्वोच्च अदालतले प्रयोग गरेपछि जहाँ विधायकी, कार्यपालिकी र न्यायपालिकी शक्ति एकै ठाउँमा हुन्छ, निरङ्कुशता भनेको त्यही देशमा हुन्छ।
त्यहाँ
यसकारण यो निरङ्कुश राज्य व्यवस्थाको प्रावधान।
अब फेरि कसरी निरङ्कुश? अहिले यो पात्र, यी प्रवृत्तिहरूसँग मलाई मतलब छैन, यी पात्रहरूसँग मलाई मतलब छैन, चोलेन्द्र शमशेर होस्, अर्को कुनै न्यायाधीशहरू होस्, जेसुकै होस्। अहिले यी पात्रहरू तपाईँ हेर्नुहोस्। हिजो असार 28 गते 2078 असार 28 गते फैसला गर्दाखेरि ईश्वर प्रसाद खतिवडा भन्ने एकजना मान्य न्यायाधीशले यो फैसला मैले लेखेको हुँ र यो लेख्न पाएकोमा मलाई गर्व छ भनेर आम सञ्चारमा आए बमोजिम, मैले हेरे बमोजिम सम्मान्य प्रधान न्यायाधीशले त्यो फैसला 2 दिन अगाडि कि 24 घन्टा अगाडि मात्रै हेर्न पाउनुभयो। भनेपछि त्यहाँ के लेख्या थियो लेख्या थिएन, 157-58 पेजको फैसला चोलेन्द्र शमशेरले कति पढेर सही गर्यो गरेन मलाई थाहा छैन। तर के भने त्यो फैसलामा पाँचैवटा न्यायाधीशले सही गरे। यो रायमा म सहमत छु, यो रायमा पाँचैजना तपाईँहरू सहमत हुनुहुन्छ। भनेपछि अब अहिले परमादेशको निरङ्कुश सरकार स्थापित गर्ने तपाईँ पाँचजना, नैतिकता खोज्ने बाँकी चारजनाले चोलेन्द्र शमशेरसँग। यो देश, यो न्यायपालिका र गर्दा गर्दै हिजो यदि वर्तमान प्रधान न्यायाधीशको कार्यक्षमताको अभाव हो भने कुन मुद्दा, कुन कारण, कुन परिस्थिति तपाईँ एक कुरा बताउनुहोस् भनेदेखि हिजो उहाँसँगै बसेर दुई दुई पटक प्रतिनिधि सभा विघटनको मुद्दामा फैसला गर्ने तपाईँ न्यायाधीशहरू चाहिँ सक्षम, त्यसलाई नेतृत्व गर्ने प्रधान न्यायाधीश असक्षम भन्ने कुराको नैतिक आधार के छ तपाईँसँग?
होइन, उहाँहरूले कहाँ त्यस कारणले भन्नुभएको छ र परमादेश जारी गरेका कारणले प्रधान न्यायाधीश अयोग्य भन्ने विषय उठेको हो र उहाँले त परमादेशको पैँचो या बैना जेसुकै भनौँ त्यो बापत कार्यपालिकामा भाग खोज्नुभयो मात्रै होइन खानुभयो, त्यस कारणले गर्दाखेरि न्यायपालिकाको बेइज्जत गर्नुभयो, हुर्मत लिनुभयो, त्यसकारण उहाँले अब प्रधान न्यायाधीशको कुर्सीमा बस्ने हैसियत गुमाउनु भयो, उहाँले राजीनामा दिनुपर्छ भन्ने मत उहाँहरूको छ है।
यो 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 तपाईँ एकैछिन हो, यो इज्जत हुनेको बेइज्जत हुन्छ। तपाईँलाई एकैछिन अब यो नभन्दा भन्दा तपाईँले संविधानको धारा 284 मा संवैधानिक परिषद बनाउनु भयो र सोझो कुरा गर्ने हो भने हामी पाँचजना चोलेन्द्र शमशेर लगायत तपाईँ आनन्दमोहन भट्टराई, तपाईँ ईश्वर खतिवडा, हामी पाँचजना भएर हामीले परमादेशको सरकार बनाएको हो,
हो छैन, पाँचजनाको बनाएको
यसमा विवाद छैन। पाँचजनाले एकछिन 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 पाँचजनाले सरकार बनायौँ अनि हिस्सा चाहिँ प्रधान न्यायाधीशले मात्रै खोज्यो। फेरि अर्को कुरा, जिम्मेदारी चुनौतीका साथ म तपाईँलाई भन्दैछु, फैसला लेख्ने तपाईँ अनि तपाईँहरू चारजना फैसला लेख्ने, म सम्मान्य प्रधान न्यायाधीशलाई तपाईँ 12-18 घन्टा अगाडि मात्रै दिने अनि त्यसमा म पनि सहमत छु भनेर मैले सही गरेँ। भाग मैले खोजेँ कि तपाईँहरूले खोज्नुभयो? मैले खोजेँ भने जसरी चारजना न्यायाधीशहरूले यो कुरा गरे भनेर आम सञ्चारमा आयो, ए सरकार थापिदिने कुरा त उनीहरूले पो गरेर छ त, चोलेन्द्र एक्लैले त गर्दा हुँदैन थियो। जसले थापिदियो उसले भाग खोजेन, अनि म एक्लैले थाप्न सक्थेँ र मैले भाग खोजेँ। एकछिनलाई मान्नुहोस्, खोज्नु एकछिन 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 प्रश्न उठेपछि
त्यो त नाङ्गो रूपमा बाहिर आइसक्यो नि सर, फेरि अब यसमा तर्क गरिरहनु पर्ने जरुरी छ र भनेको। मन्त्री खाइसक्नुभयो, उहाँको जेठानले राजीनामा दिइसक्नुभयो, सबै चिजहरू भइसके, बाहिर आइसके।
ओहो तपाईँहरू अलि धैर्यताको लागि म अपेक्षा गर्छु। त्यही कुरा हो भन्ने हो भने ल मैले परमादेशको सरकार बनाएँ, म प्रधानमन्त्री बनाउन सक्छु भने मैले दुईटा मन्त्री बनाएँ भने के गल्ती? तपाईँ भन्नुहोस् न त, यहाँ चाहिँ गल्ती भयो कि परमादेशको सरकार होइन भन्नुहोस्। परमादेशको सरकार त पाँचजनाले बनाएको परमादेशको सरकार, अनि त्यहाँ मन्त्रीको भाग माग्यो भने पाँचजनाले मागे भाग हो त्यो। तपाईँ कुरा गर्नुहुन्छ, नाम गजेन्द्र हमाल भयो होला, विष्णुप्रसाद कमाल भयो होला, फैसला त पाँचजनाको हो नि। तपाईँले चाहिँ भाग माग्नु भएन, किनभने यो फैसला लेख्न पाएर म धन्य छु भन्ने ईश्वर खतिवडा, र त्यो फैसलामा नेपालको प्रतिनिधि सभालाई भारतको प्रदेश सभासँग तुलना गरेर फैसला लेख्ने तपाईँहरू होइन।
भारतको संविधानको धारा 385 79 भनेर। अब भाग पाउनुभयो, मन्त्री खाइसक्नुभयो भने त एक्लै सम्मान्य प्रधान न्यायाधीशले यो फैसला गरेको हो भने फेरि पनि तपाईँहरूको धैर्यताको अपेक्षा गरौँ। त्यो मुद्दामा सुनवाई गर्दै गर्दा सम्मान्य प्रधान न्यायाधीशलाई वकिलहरूले के के भन्नुभयो? तपाईँहरूले यो न्यायाधीश नराख र त्यो राख भने हो कि होइन? तपाईँहरूले भने बमोजिम न्यायाधीश राखे हो कि होइन? तपाईँले भने बमोजिम न्यायाधीश राखिदिएपछि भने बमोजिम फैसला आएको हो कि होइन? भने बमोजिम फैसला आइसकेपछि अहिले चोलेन्द्रलाई होइन तपाईँ राजीनामा गर्ने र जानुस् भन्नका लागि जाने आनन्दमोहन भट्टराईजीहरू त्यो फैसलाको सहभागी हो कि होइन? यस कारणले गर्दाखेरि चोलेन्द्रले सरकारमा भागभन्डा मागेर न्यायिक विचलनको कुरा गर्यो भने सर्वोच्च अदालतले कार्यकारी अधिकार प्रयोग गरेर मन्त्री परिषद स्थापना गर्ने काम गरेर यो देशमा अराजकताको स्थापना गरे हो।
ती त यसमा त बृहत बहस गर्न सकिन्छ।
अब एकछिन एकछिन,
तपाईँ दुईटा कुरालाई किन एकै ठाउँमा हालेर गन्जागोल बनाउँदै हुनुहुन्छ?
हो हो हो, त्यसैले जुन तपाईँ दुईटा कुरा भन्नुहुन्छ, पाँचवटा कुरा पनि हाल्नु पर्यो। तपाईँ चिया खान बस्नु भएको छ, दुध, चिनी, कफी आदि इत्यादि, तातो पानी, चमच, ग्लास सबै कुरा चाहियो नि। त्यसकारणले अब अर्को कुरा तपाईँलाई मैले भनौँ, संवैधानिक परिषदमा तपाईँले प्रधान न्यायाधीश बनाउँदाखेरि यही राजनीतिक दल, यिनै वकिल, यिनै न्यायाधीश संवैधानिक परिषदले चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश हुन्छ भनेर सिफारिस गर्दा तपाईँहरू कसैले विरोध गर्नुभयो? गर्नु भएन। संसदीय सुनवाई आदि इत्यादि, अब फेरि तपाईँले भने जस्तो लामो कुरातिर नजाउँ। र त्यतिखेर संवैधानिक परिषदमा सदस्य को हुन्छ? प्रधान न्यायाधीश हुन्छ। संवैधानिक परिषदको काम के? संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्ने। संवैधानिक परिषदको सदस्य सभामुख, सभामुखले चारजना मान्छेको नाउँ भन्नुभयो, प्रधानमन्त्रीले दुईजनाको, विपक्षीको उसले। त्यो प्रधान न्यायाधीश भएको मान्छे संवैधानिक परिषद जसको काम नै राजनीतिक नियुक्तिको सिफारिस गर्नु होला, उसले के भन्नु हो? संविधान के बनाउनु भएको छ भन्दैछु म। तपाईँ प्रधान न्यायाधीश, तपाईँ संवैधानिक परिषदको बैठकमा बस्नुभयो, सम्पूर्ण संवैधानिक पदहरू रिक्त छन्, अब त्यहाँ नाउँ दिनु पर्यो ABCDEFGH। तपाईँ के गर्ने त्यहाँ? प्रधान न्यायाधीशले त्यहाँ के गर्ने? अब फेरि अहिले अदालतको बिचौलियावाला कुरा चाहिँ तलमाथि गरेन, हरिकृष्ण कार्कीको रिपोर्ट भनेर। म आम सञ्चारलाई निवेदन गर्छु, यो पूर्व न्यायाधीशहरूको समिति कमिटी उहाँ व्यक्तित्वहरूलाई पनि सोध्नुहोस्, तपाईँ अदालतमा हुँदा बिचौलिया थियो कि थिएन? तपाईँले त्यसलाई हटाउनलाई के गर्नुभयो? आज म तपाईँलाई एउटा अखबारको खबर भन्दैछु। ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर 10 लाख धरौटीमा 78/3/30 गते रिहा भएका छन्। यो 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 अखबार लेख्नलाई थाहा छ त बिचौलिया किन भन्दैन? अनि बिचौलिया र सेटिङ त विशेष अदालतमा पनि रहेछ नि। यो अदालतको मान भयो कि हानि भयो कि के भयो? एक, तपाईँ न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश, सर्वोच्च अदालतलाई अहिले तपाईँले पार्लियामेन्ट बनाउनु भएन, किनभने सत्ता पक्ष तपाईँ कजलिस निकाल्नुहुन्छ, विपक्षीहरू केपी शर्मा ओली म त्यो संसद अवरुद्ध गरे जस्तो बेन्चै बस्दिनँ, बहिष्कार गरिदिन्छु। अदालत कहाँ पुर्याउनु? एक, तपाईँ अदालतमा आएर हाजिर गर्नुभएको छ, तलब खानु भएको छ, गाडी चढ्नु भएको छ, सलाम खोज्नु भएको छ, हजारौँ मान्छे न्याय माग्नका लागि आएका छन्, चोलेन्द्रसँग रिस उठ्यो भनेर बेन्च बस्नुहुन्न। तपाईँ कति लोकतान्त्रिक विधिको शासनको मान्छे होला। त्यति मात्रै होइन, हिजो तपाईँ बमकुमार श्रेष्ठ र कुमार रेग्मी नेकपालाई त एमाले र माओवादी भनेर तपाईँले टुक्राउनु भयो नि। अनि त्यतिखेर तपाईँहरूको भागबन्डा के के थियो कि थिएन थाहा भएन। अनि अहिले चोलेन्द्र शमशेरको बेन्च बहिष्कार गर्नुपर्छ भन्दा तपाईँहरू पनि लाग्नु भएको।
उहाँहरू दुईजना पनि त्यसमै हुनुहुन्छ त अहिले फेरि।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, मेरो व्यक्तिगत रिस छैन, व्यक्तिगत रूपले I respect.
उहाँहरू
Harikrishna कार्कीलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्दा यही संसदको संसदीय सुनवाई समितिले तपाईँ त एमालेको राजनीति गर्न गए हुन्थ्यो नि, यहाँ किन आउनुभयो भन्दा होइन अबदेखि त्यसो गर्दिनँ भनेर संसदीय सुनवाई गर्ने यिनै होइन। अनि अहिले हरिकृष्ण कार्कीजीले दिनुभएको बिचौलियाको, हिजो म एउटा कुनै न्यायाधीश नाउँ लिन्न म, कसैको चाहिँ त्यो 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 कान्तिपुरमा आउँछ नि 7 बजी एउटा सधैँ एउटा अतिथि बोलाएर भन्ने एउटा के त्यो कार्यक्रमको नाउँ पनि अहिले मैले बिर्सेँ। त्यो सधैँ 7 बजी एउटा के कार्यक्रम आउँछ कार्य बिर्सेँ अहिले।
ठिक छ, ओके ओके,
त्यसमा उहाँले के भन्नुभयो भने उहाँ वकिल भएर सर्वोच्च अदालतको न्यायाधीश भएर मानवाधिकार कार्यालयमा गएर आएको मान्छेले होइन अदालतमा बिचौलिया हटाउने कुरा उहाँले गर्नु भएन भने त तपाईँ सर्वोच्च अदालतमा हुँदा बिचौलिया कति हटाउनु भयो? तपाईँले हटाउनु भएको थियो भने अहिले कसरी थपियो? यो सर्वोच्च अदालतको बारले हिजो विज्ञप्ति निकालेको छ, अदालतमा सिर्जित बिचौलिया भनेर, अदालतमा व्याप्त बिचौलिया भनेन। त्यो बिचौलिया सिर्जना गर्ने कुरामा को को वकिलहरू राजनीतिक कोटामा न्यायाधीश भएका छन्, कसले सिर्जना गरेका छ? र हिजो प्रतिनिधि सभाको बैठकमा, प्रतिनिधि सभाको सँग सम्बन्धित संवैधानिक इजलासमा तपाईँ वकिलहरू होइन फल्नालाई न्यायाधीश नराख र फल्नालाई राख भनेर भन्ने, अनि त्यो फैसला आउँदा जश्न मनाउने तपाईँहरू र संविधानको धारा 137, तपाईँको संविधानको धारा 137 प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक इजलास बस्छ। तपाईँले के भन्नुभयो? तपाईँ वरिष्ठजीहरू, तपाईँको नाउँमा विवाद आयो, सम्मान्य प्रधान न्यायाधीशजी अर्कालाई कामो दिनुहोस्, ऊ बस्यो भने हुन्छ भनेर भन्नु
बिदामा बस्नुहोस्, के गर्नुहोस्, आफ्नो अनुकूलतामा धेरै खालका कुराहरू भए।
हो। त्यसैले एकैछिन मैले टुङ्ग्याउन खोजेको कुरा के हो भने तपाईँ घरको मालिक हुनुहुन्छ।
खालि मैले अहिले भन्न खोजेको थिएँ
एउटाले भन्थ्यो अरे मालिक गोठमा मोही माग्न गएको, ढुङ्ग्रो रित्तै लिएर जा, तेरो नोकर पठा, दुध भरेर पठाइदिन्छु भन्थ्यो अरे। भने चाहिँ म प्रधान न्यायाधीश, म बेन्चमा बस्न अयोग्य भएँ, मैले कामो दिएर उसलाई पठाएँ भने ऊ योग्य हुन्छ अरे। यही होइन यो देशका अदालतका न्यायाधीश, यही होइन वकिलहरू। तपाईँ आफै नहुने, तपाईँले विष्णु भट्टराईलाई पठाएको छ भने हुन्छ हुन्छ श्रीमान। यो हेर्नुहोस्, फेरि म तपाईँलाई भन्दैछु, यो देशको बारले 77/4/26 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई भेटेर भन्यो, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनीहरूलाई दीक्षित गर्नुपर्छ भनेको। चोलेन्द्र शमशेर चाहिँ ओके रहेछ, अरू चाहिँ सबै दीक्षित गर्नुपर्ने रहेछन् नि। अहिले जसले इजलास बहिष्कार गरिराखेका छन् उनीहरू चाहिँ दीक्षित रहेछन् नि। अनि त्यहाँबाट ती सबै दीक्षित भएको भएदेखि तिनीहरूलाई दीक्षित गर्नुपर्ने रहेछ भनेदेखि अब अहिले तिनै न्यायाधीशले बेन्च बहिष्कार गरे भन्दा हामी पछाडि लाग्छौँ भन्ने यही बार नैतिकता हेर्नुहोस्। अनि जनताले इन्साफ पाउने कुराको के कसुर गरेर तपाईँ झगडा गरेर जनतालाई न्याय दिनुहुन्न? कुरा गर्ने
त यति धेरै दबाब उहाँमाथि छ राजीनामाको लागि। नेपाल बार एसोसिएसन न्यायाधीशहरूले बेन्च बहिष्कार गरेका छन्, सारा अरू मान्छेहरू बोलेका छन् राजीनामै दिनुपर्छ भनेर।
भनिसकेँ मैले तपाईँलाई मैले भनिसकेँ।
तपाईँ एउटा देशको वरिष्ठ अधिवक्तासँग म कुराकानी गर्दैछु कि के, म आफै कन्फ्युज भइरहेको छु। सबै एकतिर लागिरहेछन् अहिले राजीनामा दिनुपर्छ, हामी बहसै गर्दैनौँ भनेर। तपाईँ फेरि किन यस्तो कुरा गर्दै हुनुहुन्छ अहिले?
एकछिन, तपाईँ वकिल भएर तपाईँको कर्तव्य के? तपाईँ मुद्दामा बहस नगर्ने हो भने तपाईँ मेरो क्लाइन्ट भएर 5000 किन खानुहुन्छ? बहस गर्दिनँ भन्ने तपाईँ। हिजो तपाईँ त्यही चोलेन्द्रकोमा श्रीमान भनेर बिहान बेलुका जदौ गरेर जाने मान्छे होइन तपाईँ, अहिले बहस गर्दिनँ भन्ने। नेपाली जनताको के कसुर छ र तपाईँ बहस गर्न जानुहुन्न? फिस खानु भएको छ, सलाम खानु भएको छ, तपाईँलाई मन परेन, तपाईँलाई मन पर्यो र यो संविधानको निर्माता हुँ भन्नेहरू।
न्यायपालिकाको गरिमालाई बचाउनको लागि प्रधान न्यायाधीशको कुर्सीबाट चोलेन्द्र शमशेर राणा हट्नुपर्छ भन्ने कसका लागि उहाँहरूले यो गरिरहनु भएको छ नि त।
कज छ नि त त्यहाँनिर उहाँहरूले यसो भन्नुको पछाडि
तपाईँहरू एकछिन न, तपाईँहरू होइन, म यो प्रणालीकै विरोधी मान्छे।
तपाईँ बचाउ गर्नु भएको अहिले चोलेन्द्र शमशेरलाई।
म भन्दैछु तपाईँले संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राखेर सम्पूर्ण राजनैतिक नियुक्तिका गतिविधिमा उसलाई सही गराउनुहुन्छ, अनि त्यो नियुक्ति असंवैधानिक भयो भन्छ, म आफै प्रधान न्यायाधीश भएर संवैधानिक इजलास बस्नुपर्छ भन्ने प्रणाली के बनाउनु भएको छ? र फेरि अर्को कुरा तपाईँ यसरी भनिराख्नु भएको छ कोनी, तपाईँले गोठमा बाख्रो पाल्नु भएको छ अनि त्यहाँबाट कुखुरालाई हेरचाह गरे जस्तो कुरा गर्छु भन्ने कुरा नगर्नुहोस् न मसँग, कमसेकम मसँग चाहिँ नगर्नुहोस्। तपाईँलाई नेपाल बारले नियुक्ति गरे हो प्रधान न्यायाधीश? यो अहिले पूर्व न्यायाधीशहरूले गरे हुन्
यति धेरै गम्भीर नैतिक आचरणको प्रश्न उठिसके पछाडि उहाँले बाटो खाली गरिदिनुपर्छ भन्ने कजका लागि मात्र उहाँहरू बोल्नु भएको छ नि त।
त? हो एकछिन
हामीले नियुक्ति गरे हो त छोड यहाँ ऊ भनेको छ र भने
यो कुरा भएन। मैले तपाईँलाई नैतिकताको कुरा गरिसकेँ। यही सर्वोच्च, यही नेपाल बार एसोसिएसन हो जसले 77/4/26 गते नेपालका न्यायाधीशहरूमा कार्यदक्षताको अभाव छ भनेर चोलेन्द्र शमशेरकोमा भन्न जाने, अनि भोलिपल्ट सारा तिनै वकिलहरू तिनै न्यायाधीशकोमा गएर श्रीमान मेरो पक्षमा फैसला होस् भनेर बहस गर्न जाने, यिनै वकिल होइनन्? कसको नैतिकता खोज्या तपाईँले? यही संसद, यही प्रतिनिधि, यिनै न्यायाधीशहरू होइनन् यो सर्वोच्च अदालतबाट हिजो रिटायर भएका? सर्वोच्च अदालतमा बिचौलिया अहिले जम्मा भयो।
त कसरी अब हुन्छ त? हेर्नु त, न्यायाधीशहरूले बेन्च बहिष्कार गरे, बारले बहस गर्दिन भन्छ, गोविन्द केसी अनसन बस्छु भन्छन्, पूर्व प्रधान न्यायाधीशहरू बाटो खाली गरे यसरी हुँदैन अब भन्छन्, बर्बाद छ।
होइन होइन होइन, जे गर्नु तपाईँ, जे गर्नुहोस्, तपाईँ जे गर्नुहोस्, होइन, तपाईँको नाउँ इजलास number 1 mister A mister B र कज लिस्ट आएको छ, अनि तपाईँ साइडमा लेख्नुहुन्छ बेन्च नबसेको।
अनि छ थामिसक्नु स्थिति।
बेन्च नबस्ने कारण के हो तपाईँ जनतालाई भन्नु पर्यो कि परेन? ठुलो लोकतन्त्रका कुरा गर्नुहुन्छ त। होइन भने नेपाली जनताको के कसुर भएर जनताले इन्साफ नपाउने मलाई भन्नुहोस् न। अनि तपाईँ तलब खानुहुन्छ, हाजिर गर्नुहुन्छ, गाडी चढ्नुहुन्छ, सलाम खानुहुन्छ, काम गर्नु हुँदैन। कति नैतिक कि अनैतिक तपाईँहरू आफै विचार गर्नुहोस्। नैतिकता खोज्ने तपाईँ
तपाईँ यसो भन्दै हुनुहुन्छ अहिले यो प्रकरणमा प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन, त्यसो भए हो
एकैछिन प्रधान न्यायाधीशले उसले दिनु राजीनामा उसको खुसीको विषय हो, दिन्छ कि दिँदैन मलाई थाहा छैन।
प्रधान न्यायाधीशले भने जे कारणले राजीनामा मागिएको छ त्यसका कारणले दिनुपर्छ कि पर्दैन प्रधान न्यायाधीशले राजीनामा?
यहाँ कुनै कारणै छैन। के कारण भयो?
कारण त उहाँले मन्त्री परिषदमा भाग खानुभयो न्यायपालिकाको प्रमुख भएर।
हो, अनि परमादेशमा सरकार बनाइदिनु भयो नि त। यस कारणले गर्दाखेरि परमादेशले सरकार बनाउने संविधानको धारा 76(5) ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। चोलेन्द्र शमशेर लगायतका तपाईँ सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्नु भन्छ भने।
त्यसो यसो गरौँ न त, यसलाई स्पष्टसँग बुझ्नलाई अहिले जे कारण देखाएर राजीनामा मागिएको छ त्यो कारणले चाहिँ राजीनामा दिनु पर्दैन हो तपाईँले भनेको?
एकैछिन, म पर्छ पर्दैन दुइटै कुरा भन्दिनँ। तपाईँलाई जसले नियुक्ति गर्यो त्यसले बर्खास्त गर्ने हो, अनि तपाईँले आफ्नो खुसीले राजीनामा दिने र नदिने कुरा हो। मेरो करले तपाईँले राजीनामा दिने?
अनि प्रधान न्यायाधीशले त भन्नुभएको छ सडकमा कोही उफ्रिएर राजीनामा माग्दैमा म राजीनामा दिने छुइनँ, म विधि पद्धति प्रक्रिया संविधानबाट प्रधान न्यायाधीश भएको हो, त्यही बमोजिम बहिर्गमनका लागि तयार छु भनेको सायद महाभियोग लगाएर हटाउँछौ भने म तयार छु उहाँले भन्नुभएको होला।
विधिको शासन
त्यसो यो पोइन्ट ठिक छ त्यसो भए हो। त्यसरी हेर्दा
होइन, यो ठिक छ म भन्दिनँ। तपाईँले कस्तो प्रणाली बनाउनु भयो जसलाई न्यायाधीशलाई तपाईँले सम्पूर्ण राजनीतिक नियुक्ति गर्ने संस्थामा लगेर राख्नुभयो, त्यो राजनीतिक संस्थामा गरेका नियुक्ति असंवैधानिक छ भनेर जनता उजुर गर्न पाउँछन्, अनि त्यही असंवैधानिक भयो भनेर फैसला हेर्ने मान्छे मैले राख्नुभयो, अनि म असक्षम कि तपाईँको प्रणाली सक्षम? यो सम्पूर्ण प्रणालीको असफलताको पराकाष्ठा हो। यो अन्त्य हुनुको विकल्प छैन।
त्यो कसरी थेग्ने त? अब उहाँको अवस्था त नियन्त्रणभन्दा बाहिर जान लागिसक्यो नि त, उहाँले त अब कसरी चलाउनुहुन्छ?
होइन उसको
सर्वोच्च अदालत कसरी चलाउनुहुन्छ, कसरी चल्छ? केही विकल्प नआएदेखि गोविन्द केसी अनसन बस्न तयार हुनुहुन्छ यहाँ, अरू कुरै छैन नि।
हो। त्यसैले हरेक पद्धति हरेक प्रणालीहरू अनसन र हडताल गरेर हुन्छ भने कानुन किन बनाउनु पर्यो? होइन भनेदेखि म जुन प्रक्रियाबाट आएँ त्यही प्रक्रियाबाट निकाल्नुहोस्।
र सधैँ हरेक कुरा हुँदा गोविन्द केसी नै अनसन बस्नुपर्छ।
अरूले त आँट गर्नु पर्यो नि भोको बस्नलाई।
यो अब त गर्दा हाँस्दा हाँस्दै पनि हाँस्नलाई पनि हाँसो सिद्धिसक्यो यो गणतन्त्रको गाई जात्रा देखेर। त्यसैले अहिलेको नेपालको न्याय प्रणाली, जसरी मैले बारको कुरा पटक पटक तपाईँलाई निवेदन गरेँ, र न्यायाधीश हिजो जुन त्यो फैसलामा सही गर्नलाई दायाँ र बायाँ छन्, न्यायाधीश जो माधव कुमार नेपालको संसद सदस्य जानु हुँदैन, यो प्रभु शाहहरूको जानुपर्छ भनेर फैसला गर्छन्। न्यायाधीश त्यो पार्टी एउटा पार्टीलाई टुक्र्याएर दुईटा बनाउँछन् अनि अहिले अनसन बस्छन्। यो हाँसोको पात्र
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यदि भाग खाएको हो भने त्यसमा एकजनाको मात्र दोषी छैन, यी पाँचैजनालाई भाग लागेको छ, त्यसो भए त्यो भन्न खोज्नु भएको हो।
होइन, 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 सम्पूर्ण सर्वोच्च अदालत।
परमादेश जारी गरेर यो पाँचजना न्यायाधीशहरूलाई जोडिन्छन्, त्यसो भए सम्पूर्ण सर्वोच्च अदालत।
किनभने अहिले जसरी त्यो अरू न्यायाधीशहरू इजलास बहिष्कार गरिराख्नु भएको छ, त्यो बाँकी चारजनालाई बचाउन राखेपछि मतियार त हुनुभयो होला नि त, होइन भने ल पाँचजनाले त फैसला गरेछन्, तपाईँ किन? अनि यही अदालतका न्यायाधीश नेकपा एमालेका संविधान सभाका समानुपातिक के कोनी के सदस्यहरू होइन नि, छैनन्? ललिता निवासमा कुमार रेग्मी भन्ने मानिस मान्य न्यायाधीश ललिता निवास जग्गा प्रकरणमा संलग्न हुनुहुन्न, विवाद उठ्या होइन, नैतिकताका कुरा गर्नुहुन्छ मसँग? त्यसकारण यो पद्धतिको अवसान हो मैले भन्दैछु, व्यक्तिको कुरा गरिरहेको छैन।
त्यसो भए राजीनामा दिने हो भने पाँचैजनाले दिनुपर्छ भन्ने मत पनि कोही कसैले कता कता उठाइरहेछन्, तपाईँलाई पनि त्यस्तै लाग्यो हो? यदि राजीनामा दिने बहिर्गमन हुने हो भने, किनभने यसको जरो त त्यहाँ गएर गाँच्यो नि, हामीले पटक पटक असार 28 को फैसलामा लगिरहेछौँ नि विषयवस्तुलाई, यो भागको कुरा पनि त्यहीँबाट आयो होला।
तपाईँले असार 28 मात्रै होइन, पुस 5 गते नै प्रधानमन्त्रीले भनेका थिए नि त्यतिखेर केपी शर्मा ओलीले, म नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर नेपाली जनतामा जान्छु भन्दा त राजनीतिक दल र परमादेश गरेर पार्टीमा जा भन्ने होइन भने यिनीहरू किन तपाईँ असार 28 गते मात्रै जोड्नुहुन्छ? मैले त नेकपाको पार्टी विभाजनको कुरा पनि गरेको छु। अनि तपाईँको पार्टीले मलाई निकाल्यो, त्यो चाहिँ संसदले अनुमोदन गर्ने, अनि उसको पार्टीले चाहिँ माधव नेपाललाई निकाल्यो, सर्वोच्च अदालतमा जानुपर्ने र
त्यही त तपाईँको समग्र तपाईँको कुराकानी बुझ्दाखेरि अहिले प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन भन्ने खालको आशय आयो। अब यति धेरै प्रश्नहरू उठिसके पछाडि त्यो नैतिक सामर्थ्य ताकत प्रधान न्यायाधीशसँग हुन्छ त
तपाईँ कोसँग नैतिकता खोज्दै हुनुहुन्छ?
कि सबै नैतिक नै नभएका मान्छेहरू छन् सबैतिर? त्यसो भए
हो, अब तपाईँलाई छैनन् भनिदिन्छु म तपाईँलाई, किनभने तपाईँ चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाखेरि फुलमाला लिएर तपाईँ लाइनमा बसेकै हो न्यायाधीश। तपाईँ त्यो पाँचजनाले फैसला गर्दा पटक पटकका पाँच पाँचजनामा तपाईँहरू बसेकै हो। अनि तपाईँ मन्त्री प्रधानमन्त्री भएको मान्छे, तपाईँले संवैधानिक परिषद दीपक राज जोशी प्रधान न्यायाधीश हुन्छ भन्नुभयो, संसदीय सुनवाई समिति तपाईँकै पार्टीका संसदीय दलका मान्छेहरूले संसद सदस्यहरूले हुँदैन भन्नुभयो, नैतिकता तपाईँको कहाँ थियो? तपाईँले मलाई प्रधान न्यायाधीश भनेर राजनीतिक नियुक्ति गर्ने संवैधानिक परिषदमा राख्नुभयो, मैले सारा संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गरेँ, अनि त्यहाँबाट त्यो असंवैधानिक भयो भनेर मेरै बेन्चमा मुद्दा आयो, मलाई अनैतिक भन्नुहुन्छ, तपाईँ के बनाउनु भएको
त्यो मान्छेले एउटा अचम्म चाहिँ के लागिरहेछ भने हिजो परमादेश चाहियो भनेर माग गर्ने अधिकांश मान्छेहरू अहिले चोलेन्द्र शमशेरले राजीनामा दिनुपर्छ भनिरहेछन् क्या, अनुहारहरू ठ्याक्कै छुट्टिएर यस्तो चाहिँ कसरी हुन्छ भन्न खोजे
यो
त्यही हुल छ कि अहिले यो मिसनमा पनि
हो। त्यसै कारणले गर्दाखेरि यो अघि मैले
अरू केही छ कि कुनाबाट भइरहेको खेल चलखेल भन्छन् नि, त्यो भन्न खोजे।
त्यसो त अमेरिकामा गएर एमसिसी ठिक भन्ने मान्छेहरू नेपालमा आएर बोल्न सक्छु कि सक्दैन भन्ने राज्य सत्तामा बसेका छन्। यो अलि अब जोड्नै पर्ने हुन्छ, के गर्ने? यो रामशरण महत भन्ने एउटा पात्र रहेछ, एमसिसी नेपाललाई हुँदैन भन्ने त कुकुरलाई घिउ नपचे जस्ता नेपाली जनतालाई कुकुर भनेर राज्य सत्तामा पुर्याउने यही चोलेन्द्रहरू होइनन् भने परमादेशले। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता त चाहिएन, त्यसैले हडताल गर्नुहुन्छ, गोविन्द केसी गर्नुहुन्छ, अर्को के केसी गर्नुहुन्छ।
मलाई राजनीतिक नियुक्ति गर्ने पदमा राख्नुहुन्छ, मैले राजनीतिक पद गरेँ, तपाईँलाई प्रधानमन्त्री बनाइदिएँ, दुईटा मन्त्री मागेँ अरे मैले, के फरक भयो त? होइन, मैले मात्रै फैसला गरेको होइन, पाँचजनाले गरे हो भन्नुहुन्छ भने मैले मात्रै मागेँ कि तिमी सबैले मागे? तपाईँले भन्दैमा हुन्छ।
खालि अहिले एउटा व्यक्तिलाई केन्द्रमा राखेर जसरी प्रहार भएको छ अथवा विषयवस्तु उठान गरेको छ, यहाँनिर गडबडी छ भन्न सकियो त्यसो भए होइन त।
गडबडी।
भाग मागेको खाएको भए पाँचैजनालाई भाग लाग्यो, तपाईँले त अझ भन्नुभयो यो त्यो पाँचजनालाई चारजनालाई जोगाउन लाग्ने पनि त्यहाँ मिसेपछि उनीहरूलाई पनि हिस्सेदारी लाग्ला, तर प्रत्यक्ष उनीहरू जोडिए होइन भने एउटा व्यक्तिलाई किन निशाना बनाइयो भन्ने एउटा कर्नर क्वेसन त छ नि त।
तपाईँ नैतिकताका कुरा गर्नुहुन्छ, धेरैचोटि भनिसकेँ, यो फैसलामा म सहमत छु भनेर हरेक फैसलामा न्यायाधीशले लेख्नुपर्छ।
सबैमा हस्ताक्षर छ, त्यहाँमाथि लेखेकै म भन्ने मान्छे त फेरि सिङ्गै हुन्छ नि।
अनि त्यहाँबाट अहिले चोलेन र त मात्रै आयो, यही बारको कुरा तपाईँलाई मैले 10 चोटि भनिसकेँ। अदालतमा न्यायाधीशहरूको कार्यक्षमताको अभाव छ भन्ने म त्यही न्यायाधीशको गएर होइन श्रीमान मेरोमा त यो फैसला हुनुपर्छ भन्ने म कहाँ खोज्नुहुन्छ तपाईँ नैतिकता?
त कसरी अगाडि बढ्ने त? तपाईँले भन्नुभयो जनताको न्याय इन्साफको प्रश्न छ, न्यायाधीशहरू बेन्चमा नबस्ने, अब वकिलले बहस नगर्ने, कसरी निकासतिर हामी जाउँ न, अब के हुन्छ त त्यसो भए?
हो यो एकछिन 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 एकछिन, निकास जसले निकास थुन्यो उसले खोल्नु पर्यो एक। र मेरो त निकास के हो भने यो राज्य प्रणालीको अन्त्य, मैले त सधैँ भनिदिएको छु। यसै कारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्याएर दसैँ पेस्की खाने र दसैँको जमरा लगाउने, आयु द्रोण सुते भनेर टिका टाँस्ने र धर्मनिरपेक्ष भने राज्य चलाउने, यो नाटक नभएर अरू के हुन्छ? यसकारण यसको अन्त्य नै निकास हो।
फेरि कतिपयले यो पनि भनिरहेछन् कि भाग खानेलाई मात्र कारवाही, दिनेलाई चाहिँ फेरि केही पनि नहुने हो कि, किनभने न्यायपालिकाले कार्यपालिकाको भाग खायो भने कार्यपालिकाको मान्छे ला तँलाई भाग भनेर दिने मान्छे चाहिँ फेरि एकदम गजबको कि उसले नैतिकता देखाउनु पर्ने कि नपर्ने भन्ने विषय हुँदैन, हुन्छ कि हुँदैन?
हात्तैरी फेरि पनि तपाईँहरूले क्षमा चाहौँ, मलाई चाहिँ मेरो कुरा मैले तपाईँहरूलाई भन्न जाने जस्तो लागिराखेको छैन। तपाईँलाई बनाइदिने नै म, कार्यपालिका बनाइदिने नै म, सिद्धिको सिद्धिको नि सिद्धिको नि सिद्धिको नि।
माथि त यसै माथि होइन, अनि त्यो कति के प्रधानमन्त्री मैले बनाएँ।
र नेपाली जनतालाई कुकुर भनेर तपाईँ मन्त्री हुने भने, अनि यही अनि त्यहाँ त्यो जस्तो देशमा निरङ्कुशता नभएर के हुन्छ?
हेर्नुहोस् त, आन्दोलन चलिरहेछ अहिले न्यायपालिकामा निरन्तर, देशभरि हुन्छ अरे।
हुन्छ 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 हुन्छ, धेरै देख्न बाँकी छ।
अब के के हुने हो, अझै बाँकी छ देख्नलाई हामीले धेरै।
किनभनेदेखि यो अर्काले बनाइदिएको इन्फ्रास्ट्रक्चर, अर्काले बनाइदिएको प्रणालीभित्र आफू बाघ भएर हिँडेपछि अब कहाँ हाच्छिउँ गर्नु भन्छ, कहाँ नगर्नु भन्छ, ठेगान हुँदैन। मैले कहिलेकाहीँ भन्ने गर्ने गरेको छु, एउटा टुरिस्ट गाइड जङ्गलमा एउटा विदेशीलाई लिएर जाँदै रहेछ, जङ्गलमा भालु आएछ। त्यो टुरिस्ट गाइडले भनेछ लुक लुक भनेछ, ए लुक भालुले खान्छ नि तँलाई, भाग लुक भनेको, उसले त लुक भनेको हेर बुझ्यो, भालुको अगाडि गएको अनि लगेर खाइदिएछ के, त्यही लुक गर्दै हुनुहुन्छ।
अहिले त्यही लुक गर्दै भन्छ।
यो लुक हुँदै, यो गणतन्त्र त्यही लुक हो हुँदैछ, लुक लुक हुँदैछ।
अब अन्तिम प्रश्न चाहिँ, जसरी राजनीतिक दलहरूको एक खालको रहस्यमय मौनता या यो विषयमा प्रष्टसँग उनीहरू फुलिएर बोलिरहेका छैनन् सत्तापक्ष प्रतिपक्ष, यसभित्र चाहिँ के देख्नुहुन्छ तपाईँ? चलखेल फरक ढङ्गबाट विषय उठाउनु भएको छ क्या अहिले यो विषयमा।
यसभित्र हो, यसभित्र चाहिँ के भने प्रतिनिधि सभा विघटन गर्ने लगभग 2/3 तत्कालीन सरकार र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तपाईँले जसरी अवज्ञा गर्नुभयो त्यसको फल सम्पूर्ण देशवासीले भोगिराखेका छन्।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।